हेलो, गुड मर्निङ, नमस्कार। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन osnepal.com को यो फेसबुक लाइभ पेज मार्फत। आज पनि हजुरलाई साथ दिनको लागि हजुरकी प्रजिता आइसकेको छु। osnepal.com तपाईँ हेरेर बस्नुभएको छ भने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छौँ। हामी सम्पूर्ण परिवारको तर्फबाट, विशेष गरेर म प्रजिता यहाँलाई स्वागत गर्न चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र नेपालकै सुन्दर नगरी झापाको दमकबाट हजुरकी प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको राशिफलको साथमा आउने गर्छु र हजुरहरूको माया, हजुरहरूको यो सद्भावको लागि सदैव आभार पनि व्यक्त गर्न चाहन्छु। ओके, यहाँलाई स्वागत तथा न्यानो अभिवादन। रक्तिमणि स्वर्णिमा भाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। यो बसाई आज पनि तपाईँको र मेरो शुभ रहोस् र जीवनमा तपाईँले चाल्नुभएका थाल्नुभएका सम्पूर्ण कदमहरू सफल रहून्, यही चाहिँ शुभकामना म व्यक्त गर्न चाहन्छु। म बारम्बार भन्ने गर्छु, जिन्दगीको कुनै भरोसा हुँदैन, त्यही भएर जिन्दगीलाई चाहिँ जिउनुहोस् हजुर। कर्म गर्नुहोस्, धर्म गर्नुहोस् अनि पैसा कमाउनुहोस्, पैसा कमाएर दान पनि गर्नुहोस्, पुण्य पनि कमाउनुहोस्, बस आफ्नो जिन्दगी चाहिँ जिउनुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्, आफ्नो जिन्दगीप्रति खुसी हुनुहोस्। अरे बाबा, जिन्दगीमा हामीलाई सबैभन्दा यो अरे बाबा मेरो थिएको है के छ भने जिन्दगीमा हामीलाई सबैभन्दा पछाडि केले पार्छ भने जुन हुन्छ नि लोभ, माया, सबभन्दा मुख्य माया हुन्छ होइन। माया लाग्छ, माया लागिसकेपछि जो चिजको माया लाग्छ त्यसको लोभ लाग्छ, लोभ भइसकेपछि डर पनि हुन्छ। त्यसैले यो माया भन्ने चिजलाई चाहिँ नकार्न सक्नुभयो भने जिन्दगीमा सबैभन्दा बढी खुसी हुनुहुन्छ तपाईँ होइन। माया आफ्नै ठाउँमा छ, आफ्नो कर्तव्यहरू पुरा गर्नुहोस्, तर मायामा अल्झेर चाहिँ नबस्नुहोस्। कस्तो हुन्छ, तपाईँलाई आफ्नो श्रीमतीको माया लाग्छ होइन, श्रीमानको माया लाग्छ, अनि माया लागिसकेपछि चाहिँ ओहो अब तपाईँ विदेश जानुभएको छ नि, बा श्रीमती कसैलाई लग्देला कि भन्ने एउटा डर लाग्छ, लोभ हुन्छ होइन, आफ्नो श्रीमती कहीँ नजाओस्, कोहीसँग नबोलोस् धेरै होइन, अलिकति लोभ हुन्छ। लोभ भएपछि बा कसैले लग्देला कि त्यो डर हुन्छ। धन सम्पत्ति पनि त्यस्तै हुन्छ, आफ्नो सम्पत्ति हुन्छ होइन, अनि सम्पत्ति चाहिँ कसैले लग्देला कि भनेर लोभ हुन्छ, लुकाएर राख्नु मन लाग्छ होइन। अनि त्यस्तै हो, यो मायाले संसार बाँधेको छ। मायालाई अलिकति कम गर्न सक्यो भने जीवनमा धेरै खुसी हुन सक्छ। मैले भन्न खोजेको कुरा आज म तपाईँलाई एउटा सानो स्टोरी सुनाउँदैछु। एउटी महिला रहेछिन्, महिला चाहिँ मन्दिरको दर्शन गर्नको लागि गएछिन्। अनि दर्शन गर्दा गर्दै दर्शन गरिसकेर बाहिर निस्केर पुजारीलाई भनेछिन् चाहिँ पुजारी बा, भोलिदेखि म यो मन्दिरको दर्शन गर्न आउँदिनँ है, म आउँदिनँ, अब भोलिदेखि यो मन्दिरमा दर्शन गर्न म आउँदै आउँदिनँ, आज मेरो अन्तिम दिन है भनेर भनेछिन्। पुजारीले सोधेछन्, किन नि नानी, के भयो त्यस्तो, भगवान्सँगै रुष्ट हुने गरेर, मन्दिरसँगै रुष्ट हुने गरेर, मसँगै रुष्ट हुने गरेर के भयो त्यस्तो र तिमी आउँदैनौ त मन्दिर? अनि उनले सोधिछिन्, जुन पुजारीले सोधेपछि सरी, उनले भनिछिन् कि यो मन्दिरमा म पूजा गर्न आउँछु, यहाँ खालि बेविचारी कुरा मात्रै गर्छन्, यता बसेर मान्छेले कुरा काटिरह हुन्छन्, कुरा गरिरह हुन्छन्, उता धुम्रपान गरिरह हुन्छन्, यता मद्यपान गरिरहेछन्, मन्दिर जस्तो पवित्र ठाउँमा काहीँ रक्सी खाइरहेछन्, काहीँ चुरोट बिडी तानिरहेछन्, काहीँ अर्काको कुरा गरिरहेछन्, मान्छे आउँछन् पनि आफ्नै जीवनको उपलब्धि माग्नका लागि आउँछन्, भगवान मलाई यो देऊ त्यो देऊ, यहाँ पाप बढिरहेछ, यो नराम्रो स्थान भइरहेछ, त्यही भएर यो मन्दिरमा म आउँदिनँ। प्रभातजी, के त्यस्तो गलत न्युजहरू आउँछ र? अब धेरैजना एडमिन छ होइन, त्यो एडमिनहरूबाट चाहिँ कहिलेकाहीँ त्यस्तो न्युजहरू पोस्ट पनि हुनसक्छ, वेस्ट नेपालबाट गलत न्युजहरू आउँछ भनेको खण्डमा। यसको हाम्रो मुख्य दाई केशबहादुर कार्की हो, उहाँद्वारा यस्तो हुँदैन होइन। र एडमिनहरू धेरैलाई दिएको हुन्छ, कहिलेकाहीँ ती एडमिनहरू गलत पनि पर्न सक्छन् र उनीहरूले गलत न्युज पोस्ट गर्न सक्छन्। त्यस्तो न्युज पोस्ट गर्ने एडमिनहरूलाई चाहिँ ओएस नेपालले कारबाही गरेर निकाली पनि रहेछ है। सो यसको लागि हामी क्षमा चाहन्छौँ यदि कुनै गलत न्युजहरू पोस्ट भइरहेको छ ओएस नेपालबाट भने। ओके, म मन्दिरको कुरा गर्दै थिएँ। अनि उनले त्यसो भनिसकेपछि पुजारीले मुसुक्क मुस्कुराएर भनेछन्, ठिक छ, भोलिदेखि तिमी यो मन्दिरमा दर्शन गर्न नआउनु, तर आज एउटा काम गरेर जाऊ है भनेछन्। अनि के काम गरेर जाने त भनेर उनले भनिछन्। अनि भन्दाखेरि एक गिलास पानी म तिमीलाई दिन्छु, यो पानी चाहिँ लिएर तिमीले मन्दिरको 3 पटक परिक्रमा गर अनि भोलिदेखि दर्शन गर्न नआउनु, आज चाहिँ 3 पटकसम्म परिक्रमा गर भनेर चाहिँ भनेछन् पुजारीले। अनि उता नि यति मुला काम त म गरिहाल्छु नि, के भएको छ र, हस् म गर्छु भनेछन्। अनि पुजारीले भनेछन्, तर तिमीले मन्दिर परिक्रमा गरुन्जेलसम्म यो पानी चाहिँ एक थोपा पनि पोखिनु हुँदैन है, एक थोपा मात्रै पोख्यो भने तिम्रो फल प्राप्त हुँदैन भनेछन्। भनेपछि ल भनिछिन् अनि मन्दिरमा लगेर चाहिँ 3 पटकसम्म परिक्रमा गरिछिन्, एकै थोपा पानी नपोखाइकन लिएर आएछिन्। ल देख्नुहोस्, हेर्नुहोस्, मैले पानी नपोखिकन लिएर आएँ भनेर भनिछिन्। अनि त्यसपछि पुजारीले सोधेछन्, तिमीले यो मन्दिरको 3 पटक परिक्रमा गरुन्जेलसम्म कोही धुम्रपान गर्ने व्यक्ति देख्यौ? देखिन। कोही मद्यपान गर्ने व्यक्ति देख्यौ? त्यो पनि देखिन। कसैले कसैको कुरा काटेको सुन्यौ, देख्यौ? अह, त्यो पनि देखिन। कोही पापी व्यभिचारी मान्छेहरू देख्यौ तिमीले यहाँ? त्यो पनि देखिन। हो नि अर्जुनजी, मायाले संसार थाम्दैन हैन? ओके, त्यसो भनिसकेपछि पुजारीले भनेछन्, हो गलत तिमीमै छौ, आस्था लिएर आऊ, भगवानको ध्यान गर्न आऊ मन्दिरमा। तिमी आफै मद्यपान गरेको व्यक्ति हेर्न आउँछौ, तिमी आफै धुम्रपान गरेको व्यक्ति हेर्न आउँछौ, तिम्रो ध्यान त्यसमै छ, अरू व्यभिचारी व्यक्तिप्रति छ तिम्रो ध्यान, कसले कसको कुरा काट्दैछ, कसले के माग्दैछ, त्यो ध्यान लिएर तिमी आफै पूजा गर्न आउँछौ अनि तिमीले त्यस्तै व्यक्ति मात्र भेट्छौ। तिमी ध्यान गर्न आऊ न, भगवानलाई सम्झिन आऊ। अहिले तिमी यो मन्दिरको परिक्रमा गरुन्जेल सिर्फ तिम्रो ध्यान गिलासमा थियो, गिलासमा ध्यान, गिलासको पानीमा ध्यान भइसकेपछि तिमीले अरू कसैको कुरा सुनेनौ, बस भगवानको ध्यान गर्न आऊ, भगवान मनमा राखेर आऊ, हैन? मनमा भगवान राखेर आयो भने तिमीले अरू कसै व्यक्तिको कुरै सुन्दैनौ। उनले रियलाइज गरेछिन्। हाम्रो वास्तविक जिन्दगी पनि यही हो हजुर। हामी पनि अर्कोले के कुरा गर्दैछ, अर्को के खाँदैछ, अर्को कहाँ हिँड्यो, अर्कोले कत्रो घर बनायो, अर्को भिजा कता लाग्यो कि लागेन, अर्काका छोराछोरी कति पढिसके, त्यतातिर बढी ध्यान दिन्छौँ। अरूप्रति, अरूको विचारप्रति, अरूको भावनाप्रति, अरूप्रति सजग रहनुभन्दा स्वयंप्रति, आफ्नो भावनाप्रति, आफ्नो विचारप्रति, आफ्नो कार्यप्रति सचेत रहने हो भने मान्छे छिट्टै सफल बन्छ। अनि अर्को कुरा के हुन्छ, तपाईँ जस्तो हुनुहुन्छ, तपाईँको हृदय जस्तो छ, त्यस्तै व्यक्ति तपाईँले बाटोमा भेट्नुहुन्छ। तपाईँ आनन्द हुनुहुन्छ, सद्गुणले भरिएको हुनुहुन्छ, सदाचारले भरिएको हुनुहुन्छ। तपाईँलाई कोही नराम्रो व्यक्तिहरू मनै पर्दैन। बाटोमा हिँड्नुहोस्, यात्रा गर्नुहोस्, यात्रामा तपाईँले धार्मिक व्यक्तित्वहरू, सद्भावै सद्भाव भरेका व्यक्तिहरू, एकदमै रिसाएको व्यक्तिमा पनि हँसिलो मुहार भएको व्यक्तिहरू देखिनुहुन्छ। तर तपाईँले यदि त्यस्तो व्यक्तिहरू देख्नु भएन अथवा तपाईँ एकदमै रिसाले हिँड्नु भएको छ घरबाट भने चाहिँ बाटोमा त्यस्तै व्यक्ति भेट्नुहुन्छ, झगडा गरेका व्यक्ति भेट्नुहुन्छ, नराम्रो व्यक्ति भेट्नुहुन्छ। जस्तो जस्तो आफ्नो मन छ त्यस्तै त्यस्तै मान्छेहरू भेटिँदै जान्छन्। त्यही भएर जिन्दगीमा जुन हामी अरूको बारेमा नसोचौँ, अरूको बारेमा धेरै सजग नरहौँ, आफ्नो बारेमा रहौँ। यस्तै हुन्छ, गिलासको पानीमा ध्यान दिएपछि बाँकी केही कुनै कुरा याद आउँदैन। बस आफ्नो जीवन म के गर्न सक्छु, म कहाँसम्म जान सक्छु, म कस्तो हुन सक्छु, त्यो कुरामा ध्यान दिनुभयो भने जीवनमा कहिले पनि पछाडि फर्केर तपाईँले हेर्नु पर्दैन। म बारम्बार भन्ने गर्छु हजुर, धन हुनेहरू सुन लगाएर हिँड्छन्, मन हुनेहरू गुण लगाएर हिँड्छन्। गुण साह्रै मिठो हुन्छ, गुण साह्रै राम्रो हुन्छ, गुण लगाएर हिँड्नुहोस् न, आनन्द आउँछ जीवनमा। कर्म चाहिँ गर्नुपर्छ, जति कर्म गर्नुहुन्छ राम्रो होस्। आज रुकुममा हेर्नुहोस्, रुकुमको घटना होइन, रुकुममा विवाहको गाडी लिएर गएको अब बेहुला बेहुलीहरू 7 जना मृत्यु भयो। जिन्दगी त यही त हो। त्यो विवाह गर्न लागेका बिचरा नवदुलहा दुलहीले त्यो दिन आफ्नो मृत्यु होला भनेर परिकल्पना गरेका थिए त? कति कुरा साँचेर राखेका थिए होला, कति सपनाहरू देखेर राखेका थिए होला, होइन? सपनाहरू यस्तै हो, कहिले पुरा हुन्छ कहिले पुरा हुँदैनन्। त्यही भएर चाहिँ के भन्छु भने म जिन्दगी जिउनुपर्छ, आज जिउनुहोस्, अहिले जिउनुहोस्, भरे के छ भोलि के हुन्छ कसैलाई थाहा हुँदैन। त्यही भएर अर्काको रिस, अर्काको लालच गर्ने, अर्कालाई नराम्रो भन्ने, होच्याउने यस्तो कामहरू नगर्नुहोस्। अर्कालाई धोका पनि नदिनुहोस्। कहिलेकाहीँ साह्रै धोकेबाज मान्छेहरू भेटिन्छ नि समाजमा, अचम्म लाग्छ मलाई, खै के हो के हो। हाम्रो कति राम्रो गीत छ नि होइन, संसारी माया विचित्र मरेर के पोलन्छ र, बाँचुन्जेल गर्नु राम्रो काम, पुग्ने छौ तिमी परमधाम, आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। कति आनन्द आउँछ यो गीत सुरुमा सुन्दा म बडो रोएको थिएँ है। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन, हैन? खैर छोडिदिनुहोस्, यस्ता कुराहरू जति गरे पनि अपुरै हुन्छन् हजुर, अधुरै हुन्छन्। खै लागौँ अबको राशिफलतर्फ। आज विक्रम सम्वत 2074 साल मंसिर महिनाको रहेको छ 9 गते शनिबार, ईस्वी सम्वत सन् 2017 नोभेम्बर महिनाको 25 तारिक। आज रहेको छ साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु श्री साके 1939 मार्ग शुक्ल पक्षको तिथि रहेको छ सप्तमी 56 घडी 5 पला रहेको छ। आज रहेको छ धनिष्ठ पञ्चक। आज महिला हिंसा अन्त्य दिवस रहेको छ, जुन सहरका गल्ली गल्लीमा महिला हिंसाका बारेमा कुरा हुन्छ। गाउँघरतिर अहिले पनि छाउपडी प्रथा र कायमै छ, हैन? छाउपडी प्रथा एउटा गाईको बाख्राको गोठमा लगेर महिलाहरूलाई अहिले पनि महिनावारी भएको सामान्य, यो एकदमै महिनावारी एकदमै सामान्य अवस्थामा पनि लगेर चाहिँ थन्काउने गरिन्छ। अब हामी त्यो ठाउँसम्म पुगेर यसको लागि विरोध गर्दासम्म त्यहाँको जनचेतनाहरू चाहिँ जगाउन अलिकति अझै गाह्रो भइरहेछ। यसमा सरकारले नै पहल पनि गरिरहेछ, धेरै हदसम्म अलिकति न्यूनीकरण पनि भइरहेछ। र साथसाथमा चाहिँ गाउँघरतिर उस्तै समस्या छ हजुर, सहर सहरमा हुन्छ यो नारी दिवस, नारीका कुराहरू, होइन? त्यही भएर म यो महिला सम्बन्धी धेरै चाहिँ कुरा गर्न चाहिनँ, कुरा भन्दा पनि काम बेसी होस् म त्यो आशा गर्छु। पहिलो राशि रहेको छ मेष राशि। प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नीति निर्माण तहमा तपाईँको सम्मानजनक उपस्थिति रहनेछ भने आज गरिने निर्णयहरू सबैलाई मान्य हुनेछन्। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। थप लगानी गरी वातावरण व्यापार विस्तार गर्न सकिनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ कराउनु भयो नि त, पछाडिबाट सुरु नगर्नु अगाडिबाट नि गर्नु भन्नुभयो। अघिल्ला ठिकै छ, म बरु छिटो छिटो पढ्छु है, पछाडिबाट सुरु गर्ने भने होइन हिजो अरे। ल ठिक छ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन गर्ने अवसर मिल्नेछ यहाँलाई। हजुरको लागि 1 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, कफी रङ शुभ रङ, कार्य सिद्धिको लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ। प्रभावशाली व्यक्तिहरूसँग भेट हुनेछ भने नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। मान सम्मान तथा प्रतिष्ठामा वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारका साथ रम्न सकिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी अरूलाई देखाउन सकिनेछ। 2 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ हजुरको, शुभ रङ रहेको छ सेतो। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। Okay, I love you too सबैलाई, I miss you too, धेरै धेरै धन्यवाद। Good morning to you too है। मिथुन राशि रहेको छ अर्को। आश्वासन बाँड्ने तथा काम गरिदिन्छु भनेर रुपियाँ पैसा माग्नेहरूदेखि चाहिँ सजग रहनुहोला, फसाउन सक्छन्। काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रने हुँदा लामो समयसम्म त्यसको प्रभाव देखिनेछ। आजको दिन भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटनाहरू घट्न सक्छन्। घर परिवार तथा आफन्तसँग घरायसी कुरामा राय बाजिनेछ भने जीवनसाथीसँगको सम्बन्धमा चिसोपनको विकास हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिए अनुसार नतिजा ननिस्कने हुनाले मन खिन्न हुनेछ। 3 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। कर्कट राशि थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा चाहिँ साथीभाइहरूसँग सहभागी भई मिठा मसिना परिकार खाँदै रमाइलो गरेर दिन कटाउन सकिनेछ। आज पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। 1 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि हजुरले ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो।
सिंह राशि हुने मित्रहरू, विवादित विषयहरू आफ्नो पक्षमा फैसला हुनेछन् भने शत्रुहरू आफै किनारा लाग्नेछन्। आम्दानी भन्दा खर्च कम हुने हुँदा आर्थिक क्षेत्र बलियो हुनेछ। पुराना समस्या आफै हल भएर जानेछन् भने ऋण रोगबाट छुटकारा पाइनेछ। पढाइ लेखाइमा बने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी राख्न सकिनेछ। आज माया प्रेमका कोपिलाहरू फक्रिएर जानेछन् भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। आफन्त तथा मामली पक्षबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। खर्च बढे पनि उपलब्धि मूलक कामहरू हुनेछन्। आजको दिन 1 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सर्ववेद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कन्या राशिको पालो। छैटौँ राशि कन्या राशि। आज प्रेम प्रसङ्गका कोपिलाहरू फक्रिएर जानेछन् भने परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँच भन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ अग्रपंक्तिमा आउनुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। 2 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो। तुला राशि हुने मित्र, तत्कालको लागि समय मध्यम भए पनि पछिको लागि शक्ति सञ्चय गर्न सकिनेछ। आजको दिन व्यापार व्यवसायमा भने जस्तो आम्दानी नभए पनि घर जग्गा तथा सवारी साधनको कारोबार भने फस्टाएर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा समय खर्चे पनि नतिजा आफ्नो पक्षमा आउन सक्छ, ध्यान दिनुहोला। आफन्त, अग्रज तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ, ध्यान दिनुहोला। खानपान तथा मौसमको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या नआउला भन्न चाहिँ सकिँदैन। 1 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, खरानी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। वृश्चिक राशि हुने मित्रहरू, आन्तरिक यात्राको तय हुनेछ भने गन्तव्यमा पुग्नको लागि विभिन्न चुनौतीहरूको पार गर्नुपर्नेछ। विद्या तथा प्रतिस्पर्धामा गरिएको लगानी बारुवामा पानी जस्तै हुनेछ। आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। आफन्त छिमेकी दाजुभाइबाट धोका तथा विश्वासघात हुनेछ। काम गर्दा ध्यान दिनुहोला। माया प्रेममा धोका तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चिनु पर्नेछ। 2 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कुहिरो लागेको छैन तर चिसो छ, चिसो मौसम छ। झापातिर एकदम चिसो बढ्या छ है, चिसो छ। धनु राशिको पालो भएको छ। आज समाजमा आफन्त तथा आत्मीय मित्रका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सकिन्छ। हजुरहरूकोतिर के कस्तो छ मौसम जानकारी गराउनु होला है। कहिलेकाहीँ मलाई सोलुखुम्बुको फेदीबाट भन्नुहुन्छ, यति आनन्द लाग्छ, सोलुखुम्बु नै पुगे जस्तो लाग्छ मलाई। पर्सनल जान मन लागेको ठाउँ सोलुखुम्बुतिर त अहिले मान्छे बस्न सक्छ र? चिसो धेरै होला है, के छ कुनी। ओके, धनुराशि भन्दै थिएँ म। समाजमा आफन्त तथा आत्मीय मित्रका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सकिनेछ। अध्ययनमा प्रशस्त समय दिन सकिने हुनाले चाहे जस्तो चाहिँ सफलता प्राप्त गर्न सकिनेछ भने बुद्धिमत्तापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। आज असहज परिस्थितिको सामना गर्नु परे पनि सार्थक नतिजा निकाल्न सकिने हुनाले मन प्रसन्न रहनेछ। त्यस्तै गरेर चाहिँ आजको दिन माया प्रेममा नजिक हुने समय रहेको छ भने एकअर्काको सहयोगले जीवनस्तर उन्नति गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेर धेरै काम गर्न सक्नुहुनेछ। आजको दिन 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, प्याजी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। पानी परेको छ, कतातिर पानी पर्दैछ कुनी, खैर ठिकै छ। हस्, ओके, सबैतिर दुबई, कोरिया, कतार सबैतिर जाडो छ भन्ने हुन्छ है, ठिक छ। ओके, मैले सपनामा मात्रै देखेको छु हिउँ चाहिँ है। मलाई हिउँ हेर्न साह्रै ठुलो रहर छ, केही भएर खै पुरै भएको छैन हिउँसँग खेल्ने मेरो रहर चाहिँ। मकर राशिको पालो छिटो भयो होमिलालजी, मैले हेरिरहेको छु त तपाईँको कमेन्ट हेरिरहेको छु।
ओके, मकर राशि आफन्तजन तथा परिवारका सदस्यहरूको भेटघाटले दिन रमाइलोका साथ बिताउन सकिनेछ। आज मकर राशिले आफ्नो चाहिँ आफन्तजन परिवारका साथ आज रमाइलो हुनेछ। तपाईँको खेलकुद तथा अन्य गतिविधिहरू सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछन् भने पढाइमा समय दिन चाहिँ सकिने छैन। नयाँ मानिसको आगमनले मनमा उत्साह जाग्नेछ। माया प्रेमको सम्बन्ध आजको दिन झन मजबुत हुँदै जाने योग रहेको छ। व्यापारमा थोरै समय दिए पनि प्रशस्त आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। राजनीति तथा समाजसेवामा जनतासँग सँगै रहेर भलाकुसारी गर्न पाइने हुँदा नयाँपनको विकास हुनेछ। ओके, सरी, खोकी लाग्यो, सरी है। 2 र 7 शुभ अङ्क रहेको छ। उत्तर दिशा राम्रो छ। निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अर्को रहेछ कुम्भ राशि। कुम्भ राशि आफन्त तथा साथीभाइहरूबाट सुनिने अप्रिय समाचारले मन दुखित तुल्याउनेछ। समय त्यति राम्रो देखा परेन कुम्भ राशिको। समयमा काम नबन्नाले मान सम्मानमा कमीको महसुस हुनेछ। अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। अरूको काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा उपचार औषधि उपचार खर्च बढ्न सक्छ। स्वदेशी व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्चिनु पर्नेछ भने विदेशमा उत्पादित वस्तुको व्यापार फस्टाएर जानेछ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सिर्जना नहोला चाहिँ भन्न पनि सकिँदैन, अलिकति ध्यान दिनुहोला। 3 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ओके, बागलुङमा पनि हिउँ परिरहेछ है। मेरो नेपाल कति राम्रो राम्रो ठाउँहरू छ, कहीँ जान पाएन क्यारे। सबैभन्दा मेन प्रब्लम मलाई गाडी जुन हुन्छ नि ट्राभल, के भन्नु र, यहाँदेखि पथरी अथवा इटरीसम्म पुग्दाखेरि 15 टाइम्स आउट हुन्छ। एकदम धेरै गाह्रो हुन्छ मलाई ट्राभलिङ। काठमाडौँ जान्छु त्यो पनि हवाई प्लेनमा जान्छु है। गाडीमा म यस्तो गाह्रो हुन्छ यात्रा, मलाई के को एलर्जी छ गाडीसँग, त्यही भएर मैले धेरै ठाउँ घुम्न पाएको छुइनँ। ओके, ल ठिक छ। अन्तिम राशि मीन राशि रहेको छ। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा कमजोर हुने हुनाले तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टिक्का टिप्पणीले अविश्वास पैदा हुन सक्छ, ख्याल गर्नुहोला। छिट्टो बोल्छु म, के गर्नु गर्नु त्यही त बिस्तारो बोल्दैछु। आर्थिक रूपमा सबल हुनका लागि चालिएका कदमहरू कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ। मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। 3 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नछोडौँ, एकचित्त दत्तचित्त अनि लगनशील भएर चाहिँ आफ्नो कार्य व्यवसायमा लागौँ, सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। म यहाँलाई बारम्बार भन्ने गर्छु है। यस्तै हो राशिफलको संकेत र सम्भावना। आज महिला हिंसक चाहिँ दिवस पनि रहेको छ। नारीलाई भेदभाव नगरौँ, महिला पुरुष एउटै हुन् भन्ने एउटा नारा पनि बजाइने गरिन्छ होइन। तर अहिले पनि के हुन्छ भने धेरैका हस्पिटलमा हेर्नुहोस्, पहिलो सन्तान छोरी जन्मेको छ अनि दोस्रो सन्तान मैले आफन्तहरूमै देखेको छु होइन, अनि दोस्रो सन्तान पनि छोरी जन्म्यो भने चाहिँ के जन्म्यो भने चाहिँ छोरी जन्म्यो, ए नि छोरी जन्मेछ बिचरा है, एउटा छोरो भइदियो हुन्थ्यो, छोरै जन्मेछ, अर्को पहिलाको छोरै थियो, अर्को पनि छोरै जन्मेछ भने ए छोरो भएछ, ल दुई भाइ भएछन्, अब हल भएछन् होइन, गरी खान्छन्, एउटा एउटा ठाउँ जान्छन्, यस्तो मानसिकता छ। तर अहिले पनि छोराले भन्दा छोरीले धेरै माया गर्छन् बुवा आमालाई, यसमा कुनै दुई मत छैन। तपाईँ दाजुभाइ रिसाउनुहोस्, जे भन्नुहुन्छ भन्नुहोस् होइन, मलाई केही छैन। तर यही सही हो कि छोरीले बाबुआमालाई धेरै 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 माया गर्छन् है छोराले भन्दा। पहिल्यैदेखि मैले भन्दै आएको कुरा हो, यदि छोरा मान्छे पराई घर जाने चलन थियो, छोरीले घरमा ज्वाइँ ल्याउने चलन थियो भने कुनै पनि बुवा आमाको लागि वृद्धाश्रम बनाइरहनु पर्दैन भन्ने एउटा भनाइ पनि छ, मैले भनेको भनाइ है। वेल, यस्तै हो राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। भन्नुहुन्छ नि इन्दिराजी, म एकचोटि हाम्रो माताजीको दर्शन गर्न ताप्लेजुङ गएको थिएँ, हाम्रो पाथिभरा देवीको दर्शन गर्नको लागि होइन। अनि यहाँदेखि तपाईँको काबेलीसम्म पुग्दाखेरि त त्यहाँसम्म त अब म बिहोसै हुन लागिसकेको थिएँ। अनि निस्केपछि चाहिँ माथि फर्केर भगवान्तिर फर्केर, ए माता रानी मलाई केही पनि चाहिँदैन संसारमा, मलाई केही चाहिँदैन, म केही आशा लिएर पनि आएको छैन, बस मलाई यो भमिटिङ नहोस् है भनेर मैले वरदान मागेको थिएँ।
वरदान पनि मागे जस्तै भयो, ठ्याक्कै पुगेको थियो। त्यहाँदेखि मैले उहाँसम्म दर्शन गरेर घर आइपुग्दा समेत पनि मलाई भमिटिङ भएन है। भनेपछि मेरो हालत के होला, त्यही भएर मलाई अलिकति गाह्रो भएको है यो ट्राभलिङ गर्नको लागि। खैर तपाईँले क्वेसन सोध्नु भएको थियो, मैले उत्तर दिएको मात्र हुँ। राशिफल यस्तै हो, जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि यस्तै हो, सबै कुरा यस्तै हो। आत्मविश्वास र कडा मेहनत दुईटाले तपाईँलाई कहिले पनि डगमगाउन दिँदैन, यसले तपाईँको जीवनलाई सफल बनाइदिन्छ। आत्मविश्वास हुनु पर्यो, आत्मविश्वास भएन भने त सकिगयो नि, मान्छेको केही कामै हुँदैन। आत्मविश्वास हुनु पर्यो, कडा मेहनत हुनु पर्यो, दुईटा कुराले मान्छेलाई सफलताको शिखरसम्म चुम्न बाध्य बनाउनेछ। तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँलाई त्यो स्थानसम्म पुर्याउनेछ। मरिन्छ, ए जिन्दगी त के होइन रहेछ, मैले फेरि म भन्ने गर्छु ए लाइफ के होइन है जिउनुहोस् भनेर, फेरि त्यो भन्नेमा ए जिन्दगी त केही रहेन रहेछ, कमाएर के गर्नु र भन्ने तरिकाको भयो भने चाहिँ सकिनु भयो नि तपाईँ। फेरि कर्म त गर्न छोड्नै भएन, भरे एकैछिनमा मरिँदैछ भने नि अहिले पनि कर्म गर्नुपर्छ। म धेरैजना देख्छु घरमा त्यत्तिकै खाना पकाएर बस्नुहुन्छ तपाईँ लेडिज दिदी बहिनीहरू पनि, अनि केही गर्नुहुन्न, एक्टिभ हुनुहुन्न। मैले धेरै देखाएको छु है, जस्ट एक्जाम्पल, तपाईँ त्यस्तो नहुन सक्छ, मेरै गाउँमा पनि मैले कुरा गर्दैछु। अनि एकअर्काको कुरा गर्यो, कुरा काट्यो, त्यस्तोमा समय व्यतीत नगर्नुहोस् क्या। मरेपछि पनि तपाईँलाई भगवान्ले सोध्छन्, अरे बाबा तँलाई मैले दुईटा आँखा दिएको थिएँ के गरिस् तैँले, कान दिएको थिएँ के के कुरा सुनिस्, मुख दिएको थिएँ के के बोलिस् र खाइस् मात्र कि अरू पनि गरिस्, हात दिएको थिएँ कुन कुन कर्म गरिस्, होइन? कर्म गर्नुहोस् कि घरमा त्यत्तिकै बस्ने, अत त तपाईँको काम छैन, घरमा खानासाना बनाएर नानीहरूलाई स्कुल पठाइसकेपछि काम छैन भने बरु एउटा दुईटा गाई पाल्नुहोस्, 5-10 वटा बाख्रा पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, कृषिमा आबद्ध हुनुहोस्, होइन? जे गर्नुहुन्छ क्या, सानोतिनो होटल व्यवसायहरू गर्नुहोस्, सानोतिनो बरु किराना पसलहरू घरमै गर्नुहोस्। दुनियाँले तपाईँको घर अगाडि आलु चप प्याजी चटपटे बेचा हुन्छन्, सानो स्टल थापेर बरु गर्नुहोस्, तपाईँको श्रीमानलाई पनि सहयोग हुन्छ, होइन? जे हुन्छ तरकारीहरू बेच्नुहोस्, धेरै हुन्छ कि तरकारी बेचेर पनि महिनाको 40-50 हजार कमाउँछन् मान्छेहरूले, तर दुःख गर्नु पर्यो। मैले भने नि आत्मविश्वास हुनु पर्यो, म सब्जी बेचेर भए पनि यो ठाउँमा पुग्छु, र कडा मेहनत हुनु पर्यो त्यसको लागि। त्यो दिनलाई मात्रै रोकिदिनु भयो सीताजी, त्यसपछि रोकिएन। अघिल्लो ठिक छ, धन्यवाद सर, राशिफल हेरेर सुनेर साथ दिनुभयो। यस्तै हो होइन, काम गर्नुपर्छ, कर्म गरेन भने चाहिँ धर्मले मात्र केही हुँदैन है। मान्छेलाई मैले भगवान शास्त्रमा पनि लेखेको थिएँ नि त कि ज्ञान योग हुनु पर्यो, ज्ञानै मात्र लिएर ज्ञानै मात्र बाँडेर हिँड्नु पर्यो होइन, कि भक्ति योग हुनु पर्यो, पुरै भगवानको भक्ति गरेर मन्दिरमै मात्र बसेर खानपिन अलिकति त्यागेर थोरै सात्विक भोजनहरू गरेर त्यो हुनु पर्यो होइन। ज्ञान मार्ग हुनु पर्यो, भक्ति मार्ग हुनु पर्यो, कि ध्यान मार्ग हुनु पर्यो, ध्यान गर्नु पर्यो। ध्यान गर्न थालिसकेपछि संसारको न भोक लाग्छ न प्यास लाग्छ। धेरै गुरुहरू धेरै योगीहरू तपाईँले देख्नु भएको छ, कति वर्षसम्म पनि नखाइकन बसेका हुन्छन् होइन, ठुला ठुला भिक्षुहरू। कि त्यो हुनु पर्यो कि कर्मयोग हुनु पर्यो। तपाईँ हामीलाई सजिलो भनेको कर्मयोग हो, हात खाली बस्नु भएन, कर्म गरिरहनु पर्यो, दिनु पर्यो, लिनु पर्यो, हिँड्नु पर्यो, हाँस्नु पर्यो, बोल्नु पर्यो, सबै कर्म हुन्। कर्म गर्नुहोस्, सत्कर्म गर्नुहोस्, तर जीवन अवश्य सफल हुन्छ। सकियो राशिफल सकियो। धेरै लामो लामो यात्रा त अझै जिगार हुन्छ नि त बाइकमा, लङ टुरहरू। सर्ट त म आफ्नै स्कुटीमा चढेरै हिँड्छु होइन, गाडी म हिँड्दिनँ। मैले स्कुटी चलाएको त धेरै वर्ष भयो, तर मैले अहिलेसम्म लाइसेन्स निकालेको छुइनँ है। दुईचोटि फेल भएँ होइन लाइसेन्स निकाल्न, त्यसपछि मैले निकाल्दै निकालिनँ, गएकै छुइनँ। त्यसपछि कुनै दिन मलाई गाह्रो पर्न सक्छ यो कुराले, मलाई थाहा छ है। के रे तपाईँ नि लाइभमा के रे, तपाईँलाई नि हुस्सुले भन्नु होला नि फेरि, तिमी लाइभमा बिजी म मात्र कर्म गर्नु भन्ने। यो पनि मेरो कर्मै हो नि, केशबहादुर दाईले मलाई पैसा दिनुहुन्छ नि हौ यहाँ बोलेको, कर्मै हो क्या यो मेरो। ओके ठिक छ, कस्तो खालको कुरा हुन्छ, मैले तपाईँलाई केही कुराहरू सेयर गरिरहेको छु, तपाईँले पनि त केही कुरा गेन गर्नुभएको छ नि, केही कुरा लिनुभएको छ। अरे मैले मुखको एउटा कर्म त गरेँ नि, मैले बोलिरहेको छु, बोलेर धेरै कुरालाई मेरो बोलीले थोरै भए पनि आनन्द दियो भने त त्यो पनि मेरो कर्मै हो नि। ल ठिक छ, धन्यवाद छ। आजको लागि धेरै गफगाफ भयो है। कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म ध्यान गर्छु, तर मलाई पनि गाह्रो हुन्छ ध्यान गर्नको लागि। पूर्ण रूपमा त्यो तरिकाको ध्यान हुन्छ नि, त्यसरी चाहिँ म पनि सक्दिनँ। 10 मिनट 15 मिनट त्यहाँभन्दा माथि म सक्दिनँ।
मलाई पनि गाह्रो हुन्छ। म पनि सिक्ने प्रखरमा छु, सिकिरहेको छु, सिक्नुपर्छ है। कति के यो कुराहरू छोडिदिनुहोस् न वीरेन्द्रजी, यो मेरो पर्सनल कुरा हो है। के गल्ती हो रमेशजी, अब मैले कति ट्राई गरिसकेँ निकाल्न सकेको छुइनँ होइन। एकचोटि त पक्रिनु पनि भयो मलाई, पैसा पनि तिरेँ। मलाई झुट बोल्न आउँदैन कि, त ढाँटेर कुरा गर्नै आउँदैन, त्यही भएर जे सत्य हो त्यही भनेको। ट्राई गरिरहेको छु, अब निकाल्छु। त्यही भएर म लङ लङ टुर पनि जाँदिनँ नि त, यता सबैले चिन्नुहुन्छ। ओके, आजको लागि चाहिँ ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता पनि बिदा चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट गर्नुहोला। र आजको लागि चाहिँ हजुरहरूलाई भगवान पशुपतिनाथले, हजुरहरूका इष्टदेवले, हजुरका आफ्ना भगवानले हजुरको सम्पूर्ण मनोकामना पुरा गरून्। मलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।